नमस्ते साथीहरू, आजभन्दा ठिक 28 वर्ष अगाडि विक्रम सम्वत 2052 साल फागुन 1 गते त्यो दिन नेकपा माओवादीले रोल्पा, रुकुम, गोर्खा र सिन्धुली गरी 4 ठाउँमा आक्रमण गरी जनयुद्धको घोषणा गर्यो र त्यो दिनलाई ऐतिहासिक बनायो। त्यो बेला नेपाल सरकारले 50 लाख तोकेको टाउको घनश्याम दाहाल अर्थात् पुष्पकमल दाहाल प्रचण्ड अहिलेको प्रधानमन्त्री कसरी भए? आउनुहोस्, आजको यो भिडियोमा हामी 10 वर्षे जनयुद्धको रियालिटी एक्सपोज गर्न गइरहेका छौँ। नेकपा माओवादीले जनयुद्ध घोषणा गर्नुभन्दा पहिला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे माग बाबुराम भट्टराईले गरेका थिए। त त्यो मागलाई व्यवस्था नगरिकन शेरबहादुर देउवाले भारत भ्रमणतिर लागेका थिए अनि त्यसपछि घनश्याम दाहाल नेकपा माओवादीको महामन्त्रीको रूपमा चयन भएका थिए। त्यो बेला माओवादीसँग मात्र दुईवटा भरुवा बन्दुक र केही गर्ने साहस थियो। त्यही साहस र दुईवटा भरुवा बन्दुकबाट नेकपा माओवादीले विक्रम सम्वत 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गर्यो। यसरी नेपालमा जनयुद्धको सङ्घर्ष नेकपा माओवादीद्वारा सुरुवात भयो। यसरी चाहिँ नेकपा माओवादीले सुरु गरेको जनयुद्धको क्रममा विक्रम सम्वत 2053 पुस 19 गते रामेछापको बथानमा रहेको प्रहरी चौकीमाथि आक्रमण गर्यो र त्यस्तै 2056 पुस 19 गते जुम्लाको प्रहरी चौकीमाथि आक्रमण गर्यो। 2057 ज्येष्ठ 9 गते डोल्पाको दुनैमा रहेको प्रहरी चौकीमाथि नेकपा माओवादीले आक्रमण गर्यो र विक्रम सम्वत 2058 मङ्सिर 8 गते दाङको घोराईको प्रहरी चौकीमाथि आक्रमण गर्यो र त्यही दिन स्याङ्जाको सदरमुकाममा रहेको चाहिँ प्रहरी चौकीमाथि पनि आक्रमण गरेको थियो र विक्रम सम्वत 2058 मङ्सिर 8 गते नै यही दिन जनमुक्ति सेना घोषणा पनि नेकपा माओवादीले गर्यो। विक्रम सम्वत 2059 भादो 23 गते सिन्धुलीको विमानमा चाहिँ आक्रमण गर्यो। यसरी चाहिँ जनमुक्ति सेनाले नेपाल प्रहरीमाथि चौकीमाथि चाहिँ आक्रमण गरेर उनीहरूको बन्दुकहरू लुटपिट गर्ने गर्थ्यो र आफू समक्ष चाहिँ जम्मा गर्थ्यो। दुईवटा भरुवा बन्दुकबाट सुरु गरेको माओवादीले विक्रम सम्वत 2060 सम्म आइपुग्दा AK-47, N60 rocket जस्ता अत्याधुनिक हात हतियार बोक्ने भइसकेको थियो। विक्रम सम्वत 2060 माघ 12 गते सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठमाथि माओवादीले आक्रमण गर्यो। त्यसपछि माघ 15 गते माओवादीबाट नेपाल सरकारसँग वार्ता गर्न कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र डाक्टर बाबुराम भट्टराई गएका थिए। यो वार्ता प्रक्रिया चल्ने क्रममा विक्रम सम्वत 2060 साउन 30 गते रामेछापको दोर्मब घटनामा नेपाल सेनाद्वारा माओवादीको कार्यकर्ता 16 जनाको हत्या भयो। त्यस्तै पाँचथर मेलबोटेमा 8 माओवादी कार्यकर्ताको हत्या भयो। वार्ताले सार्थक रूप नलिन सकेपछि विक्रम सम्वत 2060 भादो 10 गते वार्ता भङ्ग भयो। वार्ता भङ्ग भएपछि विक्रम सम्वत 2061 चैत 25 गते रोल्पा, रुकुम र सल्यानको खारा गाउँ स्थित सेनाको ब्यारकमाथि आक्रमण गर्न जनमुक्ति सेनाले योजना बनायो र यसमा चाहिँ जनमुक्ति सेनाको 3 डिभिजन थियो, पश्चिम डिभिजन, मध्य डिभिजन, पूर्व डिभिजन। तीनतिरबाट खारामाथि आक्रमण गर्ने योजना थियो। तर यो कुरा नेपाली सेनाले पहिला नै थाहा पाइसकेका थिए र माओवादीको जनमुक्ति सेनालाई खारामा असफल पारे। यहाँ माओवादीको धेरै क्षति भयो र यसको बदलामा माओवादीको डिपुटी कमान्डर प्रभाकरले आफ्नो पहलमा पिल्ली आक्रमणको योजना बनाए। विक्रम सम्वत 2062 साल साउन 23 गते कालीकोटको पिलीमा माओवादीले तत्कालीन शाही सेनाको ब्यारकमाथि आक्रमण गरे र यो आक्रमण एकदमै माओवादीको तर्फबाट सबैभन्दा ठुलो आक्रमण थियो। यसमा 75 शाही सेना मारेका थिए, 78 माओवादीको जनमुक्ति सेना मारेका थिए। यसबाट नेपाल सरकारलाई धेरै क्षति पुग्यो।
धेरै क्षति पश्चात नेपाल सरकारले डाक्टर बाबुराम भट्टराई र घनश्याम दाहाल अर्थात् प्रचण्डलाई जिउँदो वा मृत्यु अवस्थामा वा त्यसको ठेगाना बताउने मान्छेलाई 50 लाखको पुरस्कारको व्यवस्था गरी त्यसको टाउको मूल्य तोकियो। अनि त्यही बेला राजा गणेन्द्रले तत्कालीन जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदबाट हटाए। यो हेरेर संसदीय दलका पार्टीहरू एकदम आक्रोशित थिए र उनीहरूले विक्रम सम्वत 2062 मङ्सिर 7 गते माओवादी र नेपाली संसदीय दलवादी पार्टीहरूबीच 12 बुँदे सम्झौता भयो। यो सम्झौताले गर्दा संसदीय दलका पार्टीहरूले समर्थन पाएर माओवादीको आन्दोलन अझै गति लियो। त्यसपछि माघ 2 गते काठमाडौँको थानकोटको प्रहरी चौकीमाथि आक्रमण जनमुक्ति सेनाले गर्यो। चैत 23 गते सर्लाहीको मलाङ्वामा माओवादीको तर्फबाट नेपाली सेनाको हेलिकप्टर ध्वस्त पारियो। नेपाल सरकारको धेरै क्षति भयो। अनि विक्रम सम्वत 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। यसरी युद्ध विराम पायो। यसरी जनयुद्धमा 17 जनाको मृत्यु हुनुको साथै 3000 बेपत्ता भए। जनयुद्धको बेला धेरै क्षति भयो। कतिले परिवार गुमाए, कतिले छोरा, कतिले श्रीमान गुमाए, कतिले छोरी गुमाए, कतिको त अहिलेसम्म मरेको बाँचेको अहिलेसम्म पत्तो पनि छैन। यो त भयो जनयुद्धको सुरुवात कसरी भयो र त्यसका मुख्य मुख्य घटनाहरू र त्यसको अन्त्य कसरी भयो। अनि अर्को फेरि पनि भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यसमा हामी कुराकानी गर्नेछौँ कि जनयुद्धबाट हामीहरूलाई नेपालीहरूलाई के के उपलब्धि भयो त। आजको लागि यति नै। तबसम्मको लागि धन्यवाद। Thanks for watching.